कहाँ गएको? कुत्ते स्टार्ट भएन गाइज। अस्तिदेखि थन्काएको थन्काइ थन्काएको थन्काइ। उहाँ हेर्नु न बाइकको हालत। बोर्डिङ गएको थियो। यहाँ हेर्नु, हात पकेर के सिकाइदिन्छु लेखेले। हेलो नमस्ते एन्ड गो लक्ष्मण छ के welcome and welcome back to my channel Lakshdeep vlog. Guys फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चो छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि के गर्नु आज, मेरो भाउजू चाहिँ हिजो जानुभयो हतार हतार, लुगा सुगा सब यहीँ छोडेर जानुभएको छ। मेरो लुगा लगाएर जानुभयो नि त, आफ्नो लुगा चाहिँ सब थोक यहीँ। हेर्नु न ए भौजाई, मैले खिची धोएर एकदम पुरा सुक्न दिएको छु। यहाँ हेर्नु तपाईँको लुगाहरू यत्तिकै राखिदिएको छ भनेर चाहिँ नसोच्नु होला, पुरा धोएर के कहाँ त धोएर राखिदिएको छु। हेटकार त्यो कता मरेछ थाहा चाहिँ आयो मेरो छोरा।
बाई बाई सानो।
उसको पानीको बोतल खोइ त?
यो हेर्नु त, गाडीमै हालिदिनु हुँदैन कि बिहान पनि गाडीमै हो।
अँ गाडीमै। अँ
त्यो त फुल लाग्छ ल भोलिदेखि।
कति?
भोलि शुक्रबार हो नि त, हाम्रो 8 बजी हुन्छ नि त, फुल लाग्छ।
9 बजे तयार गरिदिनु।
9 बजे होइन, हामी कति बजे 9 बजे हुन्छ।
आयो मैले चिन्टी लेल जान्छ धुवा धुवा कहिले हमरा लेल जाल खला के गर्यो स्कुलमा? होमवर्क देखा, होमवर्क देलको, होमवर्क दियो म्यामले? हाँ को देखा फोटो? ए फोटो होमवर्क देखा, कपी देखा,
कपी निकाल, मा कपी देखेर।
खोल त ड्रेस। बोर्डिङ गएको थियो। यहाँ हेर्नु, हात पकेर के सिकाइदिन्छु लेखेले। यहाँ होमवर्क कसले बोल्छ बाबु? होमवर्क गर्नुपर्छ। बा प्याल्सीको पक्रेर सिकाएको दाले नै हाल्छ प्याल्सी रे। यसमा चाहिँ के दिएको रहेछ हेर्छु।
लाल कलर
बा कसले बनाइदियो बाबु?
हमें बना दीता
कि म्यामले?
मैमले।
म्यामले।
अब मैम फूल बनाई।
बाबु दामी लाग्यो स्कुलमा? बाबु भोलि जाने कि नजाने?
मम्मी फाटा की गाड़ी एला हम बैठलू।
बाबु भोलि जाने कि नजाने?
मम्मा मम्मी छोना एला उठा की गाड़ी एला।
उता भात के कतना इग्नोर गरिरहल छ साथीहरूलाई भन्नु। भोलि जाने कि नजाने स्कुल बोर्डिङ?
कते नहीं जाने।
भाग
जाने
जाने, भोलि गाडीमा जानु ल। 9 बजे सके चलाउँछु।
खोले त।
ल ल बाबु, होता बोर्डिङमा।
सो मैले खानासाना पनि पकाइसकेँ साथीहरू। आज चाहिँ मैले बेलुका भ्लग स्टार्ट गरेँ नि त, सो छिटै रात पऱ्यो। अब भ्लग चाहिँ भोलि पनि कन्टिन्यू हुन्छ। अनि अहिले चाहिँ म के देखाउँदैछु, यो हो मेरो बाइक, मेरो बुढाको बाइक। हेर्नु न बाप्रे किरा आज, हेर्नु साथीहरू के हो, what is this? एकदम गान्ही गान्ही पदनी पदा पदान पदान गनाउँदैछ कि। अनि मेरो बाइक चाहिँ अस्तिदेखि स्टार्ट नभएर यत्तिकै थन्काएको थियो। अब अरूको घरमा बाइक हुँदैन, मेरो घरमा बाइकै धेरै, कुदाउने मान्छे नै छैन। थन्काएर थन्काएर मेरो बाइक यहाँ स्टार्टै भएको छैन अहिले। प्लस तेल पनि थिएन। सो अहिले चाहिँ मेरो ड्याडी झुम्का गएर तेल, कहाँ तेल कति? सो यो हो मेरो बाइक, स्टार्ट भएको छैन। अब ग्यारेजवालासँग सम्पर्क गर्नुपर्छ। ग्यारेजवालाहरू त मेरो
नानी मा डंडा।
पार्टनरहरू हो, फेरि भइहाल्छ। मेरो बाइक Hey guys, good morning once again. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नेक्स्ट डेमा। अनि मेरो नानी चाहिँ 7 बजिसक्यो, अहिले 7:11 भइसक्यो। मेरो नानी अहिलेसम्म सुतिरहेछ। आज चाहिँ भ्यानमा पठाउने सोचेको छु। भ्यान के बोलिरहेको छु रे, भ्यान चाहिँ 9 बजे आउँछ नि त, अहिलेसम्म सुतिरहेछ। कतिखेर नुहाइदिनु, कतिखेर खुवाउनु, कतिखेर तयार गर्नु, मुसर्नी भइसकेको छ मेरो बच्चा। ए भगवान, पढ्न स्टार्ट गरेदेखि त एकदम ढिलो ढिलो उठ्न थालेको छ। सुरु सुरुमा पहिला चाहिँ के भएको, हिजोदेखि चाहिँ सुत्न थालेको छ है। अस्तिदेखि चाहिँ 5 बजे 6 बजे उठ्थ्यो। यहाँ हेर्नु, आज अहिलेसम्म पल्टिरहेछ यो मौगी, यो मौगी कोर्नी मौगी अहिलेसम्म सुतिरहेछ। पानी सानी स्टोर गर्छु नानीलाई नुहाइदिनको लागि। अन्डा सान्डा अम्लेट बनाइदिन्छु। भात त त्यति खाँदैन, दुध बिस्कुट अन्डा त्यो खान्छ। यहाँ हेर्नु न नाटक बिहान बिहान यसको, भर्खर उठ्यो। यता अन्डा छ, जे खाओस्। तखनै से बुबु माग्छ एक चोभा दे। मेरो चिन्टु तयार भइसक्यो। मेरो बच्चा छोरो यता हेर त, कहाँ गएको? कुत्तेन। अब नानीको भ्यान आउँछ, नानीलाई तयार गरिदिएको छु, भ्यानमा पठाउँछु। आज म पुऱ्याउन जाँदिनँ, फेरि मान्दैन क्या बस्न, त्यही भएर। मेरो बाइक चाहिँ स्टार्ट भएन गाइज, अस्तिदेखि थन्काएको थन्काइ थन्काएको थन्काइ। उहाँ हेर्नु न बाइकको हालत। मेरो बुढालाई मिस गर्दैछ मेरो बाइकले। गयो साथीहरू, मेरो बच्चा 9 बजे गयो, अहिले 12 बजिसकेको छ। अब आधा घन्टापछि चाहिँ ब्रेक हुन्छ टिफिन। अनि म्यामलाई कल गर्छु कि मजाले खुवाइदिनु भनेर, आज के नास्ता, आज के टिफिन पकाउनु भयो सोध्छु। घरिघरि फोन गरिरहेको हुन्छु कि के गर्दैछ मेरो बच्चा, रोएको छ कि छैन। तर मेरो नानी चाहिँ एक दिन पनि रोएन साथीहरू, बरु म रोएँ, मेरो बच्चा रोएन। जस्तो अरू अरूको बच्चालाई हेरेँ भिडियोमा यतिकै पनि कस्तो रोएर जान्छ नि, 3-4 दिन कति रुन्छन् कति रुन्छन्, तर मेरो बच्चा एक दिन पनि रोएन। आज पनि फर्स्ट, हिजो त मैले नै पुऱ्याइदिएँ, आज चाहिँ गाडीमा हालिदिएँ। जाने बेला पनि अलिकति पनि रोएन हौ, खुरखुर गाडीमा चढो। अरू बच्चा जस्तो चाहिँ छैन मेरो बच्चा, जे होस् ज्ञानी चाहिँ ज्ञानी नै छ, धेरै नै बुझो बच्चा हो। मेरो बच्चा अब अहिलेदेखि पढ्न थालो, अब 20 वर्षसम्म पढ्छ होइन, त्यही पनि भनौँ न भन्ने कुरा, अब कतिसम्म पढ्छ त थाहा छैन। त्यही पनि मैले सोचिरहेको थिएँ एक वर्ष अझै बच्चालाई मोज गर्न दिन्छु उसको बचपन, तर सबले पठाउँदैछ त्यो। अब रुल्स दुनियाँको तरिकाले हिँड्नु पऱ्यो नि त, सबजना 3 वर्षमा 2.5 वर्षमा पठाउँछन्, अब म चाहिँ 4 वर्ष सोचेर त बस्नु भएन नि, त्यही भएर मैले पनि पठाइदिएको। के गर्दैछ बच्चा, अब म्यामलाई कल गर्छु। म चाहिँ नुहाइ धुवाइ गरिसकेँ, अब चाहिँ भोक लाग्यो, सो म चाहिँ जाँदैछु अब चाउचाउ पकाउन। करेन्ट चाउचाउ खाने हो। अन्डा चाहिँ बिहानै पकाएर खाइसकेँ, नत्र अन्डा भएको भए छन् अझै मजा आउँथ्यो। करेन्ट चाउचाउ खाने गाइस। मैले मरमसलाहरू हालिसकेँ। अब चाहिँ
अक्षरा
कुन अक्षर मोरले
के भयो अथी नाटक ता ए
मोरले कि ठेक एकर
असली
यही अब खानु पर्यो गाइस। काँटावाला चमच छैन, सो यही चमच। First bite.
बच्चाको मुर लखा बनाइ छे आ दाँत काटे छे। हाँ त बच्चैको मुर छियौ।
दुईवटा करेन्ट छ, तर मैले यो चाहिँ एउटा मात्र हालेको छु किनभने अलिक ज्यादा नै स्पाइसी हुन्छ नि त। यहाँ हेर्नु साथीहरू, मेरो बच्चा आयो। यहाँ हेर्नु न, थाकेर अनुहार देखा त बेटा, देखा त, एगे मैया लागेस्। अहिलेदेखि नै अब पढ्न स्टार्ट, एकदम इन्जोय नै गर्न पाउँदैन क्या आजकलको बच्चाहरू। अब यस्तै सबजना यस्तै गर्छन्, म मात्रै अब किन एलियन बन्नु होइन, विचित्र प्राणी किन बन्नु। मेरो बच्चा हेर्नु न थाकिसकेको छ एकदम। चपाक्खो बाबु, दुधुम चपाक्खो दुधुमे।
हम किलम एते किलम से काटी
यहाँ चाहिँ फेरि आज हेर्नु न मेरो बच्चाको काम यही गर्न पठाएको छु मैले।
हम खराब कर देली।
छ्या,
देखो फूल।
यो त हिजोको हो, आजको।
नहीं, मैं फूल बना देले।
ए आज खरायो बनायो मेरो बाबाले। यो चाहिँ होमवर्क दिनुभएको छ, यो जोड्नु पर्ने क क, यो नेपाली हो। अनि यहाँ चाहिँ इङ्ग्लिस। एलकेजीमा त ए नर्सरीमा त किताब लाग्थ्यो फेन। वाह रे, कोरेको कोरे यहाँ हेर्नु न। अनि यहाँ होमवर्क दिनुभएको छ।
सोना
नै हाँस रे। ल चिन्टु चिन्टु,
ये तो घर लगा वैसे ठाल घर देते अपन।
अब स्कुल जान्ने कि नजान्ने? ऊ बाबु,
दादा नहीं जाते जाती।
हमर बाबु ज्ञानी छे नि त, हमर बच्चा ज्ञानी छे।
दादा नहीं जाते। दादा नाटक चमकानी।
दादा नाटक गर्छ ज्ञानी। बाबु जान्ने कि नजान्ने बेटी? अब जान्ने भन्दैछ। तर मेरो बच्चा रुएन नि बाबु, नै कान्दैन बाबुको।
हम कान ले तू।
हट, रुएन रुएन, झुट बोलिरहेको छ।
मम्मी हम अम्मा
म म्यामलाई टाइम टाइममा फोन गरिरहेको हुन्छु नि त, के गर्दैछ भनेर।
मारो मारो।
सो मेरो भात पनि पाकिसक्यो, बेलुकाको खाना। चुलो नजिकबाट भर्खर उठिरहेको छु, सो हालत चाहिँ यस्तो छ। अनि फोटो त आएन साथीहरू, बेकारमा खिचेको। अब आज बेलुकासम्म चाहिँ टाइम दिएको छ क्यामेरावालाले, क्यामेराम्यानले, कि त फोटो रिकभर गर्न दिएको छ नि त अरे मेमोरी। अनि रिकभर भयो भने त फोटो दिइहाल्छ होइन, फोटो राखेर त के गर्छ, अफकोर्स हाम्रो फोटो कौन छ, हामी सुपर मोडेलहरू होइन। अनि भएन भने चाहिँ बेलुकासम्म पैसा रिटर्न गर्छु भनेको छ। आजसम्म मात्रै हो टाइम। अब दियो भने दियो, दिएन भने त आफ्नो पैसा कसले छोड्छ होइन गाइस। 50 रुपियाँ त छोड्दिनँ म, 200 हो, कहाँ छोड्छु। अनि आजसम्म हेरौँ, अब आयो भने आयो, आएन भने भाइरल प्लेसको गयो। ब्लगमा त आयो जे कुछ, फोटो नआए पनि फेसबुक, त्यही हो, फेसबुकमा चाहिँ अपलोड गर्न पाइनँ, ब्लगमा त हालेँ। क्यामेराबाट फोटो खिचेको पैसा बर्बाद गयो। अनि त्यही भएर उता चाहिँ मेरो बुहारीहरूले, सोल्टिनीहरूले चाहिँ ड्राई पिकनिकको प्लान बनाएको छ नि त। अनि मलाई पनि सामेल त्यसमा के जानुहुन्छ भनेर सोल्टिनी सोध्नुभयो। अब म त जहाँ पनि जानलाई पास होइन, मलाई साथी मात्र हुनु पर्यो साथीहरू, म दुनियाँको बाहर चल्दिन्छु। साथी भएन भने चाहिँ फेरि एक्लै जान मलाई कस्तो लाग्छ के, अड लाग्छ, के लाग्छ, एक्लै चाहिँ म कहीँ जान सक्दिनँ। एउटा साथी भयो भने म त जहाँ पनि पुग्छु है, चाहे पैसा होस् नहोस् म्यानेज गरेर चाहिँ म पुग्छु नै। सो मैले यस भनिसकेको छु। अब भोलिको प्लान थियो, भोलि होइन शनिबारको प्लान थियो, तर शनिबार मैले सजेस्ट गरेँ कि एकदम भिड हुन्छ, खुट्टा टेक्ने ठाउँ हुँदैन, बेकारमा फोटो पनि राम्ररी खिच्न पाउँदैनौँ होइन, भिडले गर्दा भिडियो पनि राम्रो बन्दैन। त्यो कारणले मैले भने शनिबार चाहिँ नजाउँ, बरु शनिबार बाहेक अरू दिन जुन दिन पनि जाँदा हुन्छ। सो अब अरू दिन नै जान्छौँ। अनि अब ड्राई पिकनिकमा के के लाने, कहिले गएको छुइनँ, पिकनिक त खाएको छु होइन, त्यहीँ गएर मासु भात पकायो खायो, तर ड्राई पिकनिक चाहिँ कहिले पनि गएको छुइनँ। पहिला त हाम्रो पालामा ट्रेन्डै थिएन, थियो होला तर हामीले गरिनौँ, ड्राई पिकनिक खाइनौँ। हो अब फर्स्ट टाइम हो, के के लाग्छ भनेर त्यही टिकटकमा हेरेर यो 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 सामान लग्दो रहेछ भनेर त्यो पनि आइडिया आयो नि त। अनि मैले भने यो यो लग्नु बा, मेरो बुहारीलाई सब मेरै जिम्मेवारी भन्छ, पैसा ल्याइदिन्छु दिदी, तपाईँ चाहिँ किन्नु, आधा सामान चाहिँ हामी किन्छौँ, आधा सामान चाहिँ तपाईँ किन्नु भनेर भनेको छ। अब हेरौँ के के हुँदो रहेछ साथीहरू। भ्लग त गयो भने त भ्लग त आइहाल्छ अफकोर्स, यदि मेरो मोबाइलले साथ दियो भने। आजकल बहुत धोका दिँदैछ नि त मेरो मोबाइलले। अनि कतिजनाले मलाई कमेन्ट गर्नुहुन्छ कि दिदी अब राम्रो मोबाइल किन्नु, भिडियो राम्रो बन्छ, क्यामेरा क्वालिटीवाला। अब किन्नु त मन छ मायाहरू, बहुत मन छ, तर यो प्रब्लम छ नि त। अब ड्रेसहरू लिन यस्तो काहीँ जान त त्यति पैसा लाग्दैन नि त। अब राम्रो मोबाइल चाहियो भने त अफकोर्स पैसा अलिक धेरै नै फाल्नुपर्छ होइन, धेरै दिनुपर्छ अनि मात्र। त्यही भएर अहिले चाहिँ छैन, बट हस्बेन्डलाई चाहिँ भनेको छु, मलाई सेकेन्ड ह्यान्ड भए पनि मलाई आइफोन चाहिँ ल्याइदिनु विदेशबाट, मलाई चक्लेट सक्लेट केही चाहिँदैन, मलाई घडी सडी केही ल्याइदिनु पर्दैन, बस मलाई एउटा आइफोन ल्याइदिनु बुढा भनेर भनेको छु। अब हस्बेन्डले पनि भन्नुभएको छ ल ल ल्याइदिन्छु भनेर। अनि अब अझै कुछ दिन इन्तजार, माघसम्म, माघ फागुनमा मेरो बुढा आउनुहुन्छ, त्यति बेलासम्म यही मोबाइललाई काम चलाऊ है मेरो प्यारोहरू, मेरो प्यारो प्यारीहरू। ओके गाइस, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यतिको लागि bye bye, take care, love you all, good night guys.